नमस्कार साथीहरू, यो केवल एउटा क्रिकेटको कथा मात्र होइन, यो त हाम्रो गौरवको यात्रा हो। न्यून स्रोत, सीमित साधन अनि अनेक बाधाका बिचमा पनि नेपालका छोरा, नेपालका खेलाडीहरूले प्रमाणित गरिदिए कि सपना ठुलो भयो भने बाटो अवश्य खुल्दछ। हो, हामी विश्वकप 2026मा छनौट भएका छौँ। यो केवल जित मात्र होइन, यो आस्था, विश्वास र आत्मविश्वासको जित पनि हो। देश कठिन परिस्थितिमा थियो। नेपाली खेलाडीले विश्व विजेता वेस्ट इन्डिजलाई हराएर खेल मैदानमा देशको झन्डा फहराए। त्यस पश्चात धड्कन रोकिने खेल र विजय यात्रा जुगौँ जुगसम्म नेपालीको मानसपटलमा रहनेछ। सामोआका खेलाडीले नेपाली दर्शक र टिमप्रति देखाएको सम्मानको घडीमा आँखामा आँसु नछचल्किने सायदै कुनै क्रिकेट प्रेमी नेपाली होला। समूहप्रति साधुवाद। कसैको ब्याट चम्किन्छ, कसैको बलिङले चमत्कार गर्छ, तर साँचो कुरा के हो भने उपलब्धि सम्पूर्ण टिमको पसिनाको परिणाम हो। त्यसैले कसैलाई दोष नलगाउँ, गाली नगरौँ। यी हाम्रा हिराहरू हुन्, यिनको मनोबल बढाउने काम गरौँ। यिनीहरू नै हाम्रा प्रेरणा हुन्, आशा हुन्, देशको नाम उच्चो बनाउने हातहरू हुन्। बिहानीले जसरी दिनको सुरुवात गर्दछ, बिहानीले दिनको झझल्को दिन्छ, त्यसरी नै यी पर्खाल जस्ता खेलाडीले नेपालको खेल इतिहासमा नयाँ अध्यायहरू लेख्दैछन्। डिभिजन 5 पुर्याउँदै सुरु भएको हाम्रो यात्रा आज पराजित यात्रामा बदलिएको छ। लक्ष्य स्पष्ट छ, विश्वकप जित्ने। भगवान बुद्ध, सगरमाथापछि सायदै कसैले देशलाई चिनाउँछ भने त्यो नेपाली क्रिकेट हो। भगवान पशुपतिनाथले हाम्रो सपना पुरा गर्नुहोस्, हाम्रा खेलाडीहरूको मेहनतले रङ लगाओस्, नेपालको चन्द्र सूर्य अङ्कित झन्डा संसारभर फहराओस्। जय देश, जय नेपाली। धन्यवाद।